ल ल हेर्नु, यो चाहिँ गोवन सर्प हो है त। यो सर्पले चाहिँ जसलाई टोकेको थियो उहाँको चाहिँ मृत्यु भयो भनेर चाहिँ मैले चाहिँ अहिले सर्प छोड्नलाई आउँदा आउँदै बाटोमा चाहिँ थाहा पाएँ, फोन गर्नुभएको थियो।
उठेर आउने बित्तिकै हेरे होला, त्यतिखेर साँझ जस्तै
मान्छेलाई टोकेपछि भाग्दैन नि, त्यसको पछि लागेपछि।
कहाँ पुगिसक्यो?
खै मलाई फोन गर्ने दाइ कता जानुभयो? यता आउनु त। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो। अहिले म पर्साको यो मनवा कोइलाभार भन्ने गाउँमा आएको छु। यहाँनिर चाहिँ एकजनालाई चाहिँ सर्पले टोक्यो भनेर चाहिँ फोन गर्नुभएको थियो र सर्प पनि यतै छ आइदिनु भनेर चाहिँ फोन गर्नुभएको थियो र उहाँले फोन गर्नुभएको थियो। र अब हेर्न जाउँ सर्प चाहिँ कस्तो ठाउँमा रहेको छ र सर्पले चाहिँ कसरी टोकेको दाइ?
सर्पले त्यहाँ बिहान चाहिँ बढाउँदाखेरि त्यहाँ टोकेको, यहाँ
बढार्दाखेरि टोकेको?
पहाड रहेछ यहाँ
बढार्दाखेरि टोक्या भनेपछि महिला मान्छेलाई टोक्या हो? ए
यहाँ पुवाल रहेछ, बढाएर ल्याएर त्यो फोहोर उठाउँदाखेरि यहीँबाट टोक्यो।
ए
यसो लागेको रहेछ।
भारेर यहाँ छिरेको भारेर
यहाँ त्यो सर्प चाहिँ मैले उठाएर हेरेको, त्यो भित्र थियो, मैले त्यहीँ दाबिदिएँ।
यो चेपमा चाहिँ अहिले चाहिँ त्यहाँ भित्र पाल छ भने थाहा भएन।
यसमा छ सर्प चाहिँ? ए तपाईँहरूले उठाएर हेर्नु भएको छैन सर्प छ कि छैन भनेर?
मैले उठाएर यसरी हेर्दाखेरि यसो उ गरेर अनि ती छोडिदिएँ।
ए भनेपछि गोवन सर्प हो होइन त?
गोबन सर मैले देख्दा गोबनै देखेँ, अब मेरो आँखा गडबडा भए म जान्दिनँ।
अँ ए
अब अहिले त्यहाँ रहेछ भने
तपाईँहरूले मेरो भिडियो हेर्नुहुन्छ नि युट्युबमा हेर्नुहुन्छ होइन?
नहेरिकन नम्बर कहाँबाट पाएर
मैले त भिडियोमा भनिरहेको हुन्छु नि, मान्छेलाई चाहिँ सर्पले प्रायः जस्तो आफ्नै घरभित्र टोकिरहेको हुन्छ भनेर। त्यही भएर हामी चाहिँ आफ्नै घरभित्र चाहिँ असुरक्षित छौँ कि। त्यो प्रायः जस्तो अब उता बाहिरतिर भयो भने चाहिँ मान्छे हिँड्दा हिँड्दै मान्छे हिँडेको आवाजले सर्प भागिहाल्छ होइन। अनि घरभित्र चाहिँ उसले अलिकति भाग्ने ठाउँ पनि पाउँदैन र प्रायः जस्तो चाहिँ अनि घरभित्रै मान्छेलाई टोकिरहेको हुन्छ कि।
यही ठाउँमा जराउँछ।
अब सर्प चाहिँ यसमा छ भन्दै हुनुहुन्थ्यो, अब हेरौँ सर्प चाहिँ छ कि छैन। र यहाँनिर कुखुरा पालेको छ है, यो कुखुराले गर्दाखेरि सर्प आएको, बुझ्नुभयो नि। प्रायः जस्तो सर्पहरू चाहिँ यस्तो कुखुराहरू पालेको ठाउँमा, मुसाहरू भ्याकुताहरू भएको ठाउँमा आइरहेको हुन्छ कि।
अहिले भ्यागुता र मुसा त
अँ
पन्जा लाउनु भएको छैन नि, पन्जा लाउनु पऱ्यो।
पन्जा पन्जा लाएर के हुन्छ? म पन्जा दिन्छु, सम्मान हुन्छ तपाईँले।
छैन, दिएको नि दिएको
सर्पले पन्जा लगाएर बेलामा टोक्यो भने पनि विष लाग्छ है, पन्जाले चाहिँ कुनै सुरक्षा दिँदैन है त। अब हेरौँ, सर्प चाहिँ यहाँनिर रहेछ, तर यो अलि भारी रहेछ है, यो एक दुईजना मिलेर उठाइदिनु न, न त यता यता पल्टाइदिँदा नि हुन्छ, यता पल्टाइदिनु न।
प्लास्टिक चाहिँ हटाउनु पऱ्यो।
गाउँमा नै हो।
गोवन सर्प हो
अहिले त यसो उठा देखाएको थियो, अहिले त फेरि धामन जस्तो देख्छु म।
होइन, गोवन सर्प। हातले नै उठाउनु न, हातले नै, डराउनु पर्दैन। पल्टाउने पल्टाउने पल्टाउने, यता पल्टाउने पल्टाउने कि यता पल्टाउने, यतापट्टि।
ए त्यसो नघसार्नु, यतै आउँछ रे, नघसार्नु। अब यतापट्टि टाढ परेर आइसक्यो होला।
हट्नु हट्नु पनि पठाउनु छोड्नु त।
ल ल ल हेर्नु, यो चाहिँ गोवन सर्प हो है त।
तपाईँहरूलाई चाहिँ टोक्दैन?
उहाँहरूले तरिकाले समाएको छ।
ल यसलाई चाहिँ अब यता बाटोतिर लिएर जाउँ। हट्नु हट्नु बाचे, अलिक पर बस्नु। त्यो बाइकमा कपडा छ ल्याइदिनु त,
ब्यागमा कपडा त
उयो बाहिरको झोला
उयो साइकल हटाइदिनु न अलिकति।
धेरै आएको।
के झोला चिसो भयो अरे? यो बाहिर राखेको थियो कि अनि त्यही भएर। अब यो चाहिँ गोवन सर्प हो होइन। प्रायः जस्तो यो सर्पले चाहिँ मान्छेलाई चाहिँ घरभित्रै टोकिरहेको हुन्छ। कहिलेकाहीँ कपडाहरू निकाल्दाखेरि अनि सामानहरू निकाल्दाखेरि चाहिँ यसले टोक्छ र यसले कसैलाई टोकिहाल्यो भनेदेखि टोकेको ठाउँमा दुईवटा दाँतको डाम देखिन्छ, कहिलेकाहीँ एउटा मात्रै पनि देखिन्छ र कहिलेकाहीँ तिनवटा चारवटा पनि देखिन सक्छ है।
हाला त हौ, ए ढालाले चेपेको थियो।
हिजो एकजनालाई इन्डियामा टोकेको थियो, तिनवटा दाँतको डाम देखाएको थियो कि। त्यही भएर चाहिँ अब जतिवटा पनि देखिन सक्छ है। यसको चाहिँ के हुन्छ भनेदेखि मेन विष दाँत चाहिँ दुईवटा हुन्छ र त्यो बाहेक पनि 15-20वटा जति अरू विष नभएको दाँतहरू हुन्छ कि। त्यही भएर चाहिँ प्रायः जस्तो यसले टोक्दाखेरि दुईवटा दाँतको डाम देखिन्छ, कहिलेकाहीँ एउटा मात्रै पनि देखिन सक्छ। र यसले कसैलाई टोकिहाल्यो भनेदेखि जति सक्दो चाँडो चाहिँ अस्पताल जानु पर्यो है। कुन अस्पताल लिएर जानु भएको? हो, नारायणी अस्पताल, जिल्ला अस्पताल लिएर जानु पर्यो है। अनि टोकेको ठाउँमा कतिवटा दाँतको डाम देखाएको थियो?
यसलाई लगेर कहाँ छोड्ने?
अघि त यसै गरेको थियो कि यसले।
के थाहा हुन्छ र कति देख्यो कति आत्तिएको बेला कुदिहाल्यो।
अहिले त हान्दैन त्यसले, किन हो?
ए,
अहिले त केही गर्दैन त है,
तन्त्र मन्त्र छ क्या हो?
पैसा त पनि समात
भोलाले त्यसै गर्छ, किन आएको अलि पर जान भन्छ त भोला।
भोलेले समाउँदा नि टोक्दैन, त्यसरी पुछारमा समातेर हल्लाउने हो भोलेले नि।
केही गर्दैन है उनीहरूलाई त।
हो नि, तरिका छ नि,
अबि
तरिका छ नि,
यसलाई लट्याउने तरिका छ।
है
त्यो जुत्ता माथिबाट आयो तर केही गरेन है।
केही गरेन हेर्नु।
अनि यसलाई चाहिँ लाने कहाँ हो?
यसलाई चाहिँ जङ्गलतिर लाने हो, निकुञ्जतिर, निकुञ्जको जङ्गलतिर।
प्याकिङ भइसक्यो।
टाढा टाढा यो अब उतातिरको जङ्गलमा जान्छ, पत्लै आधा भार छ नि त्यतातिर, यहाँको जङ्गलमा होइन। अरू पनि सर्पहरू छोड्नलाई चाहिँ बाँकी नै छ, सबै सँगसँगै जान्छ अब।
यो चाहिँ हो नि एउटा घेराबन्दीमा चाहिँ राख्नु।
अनि यो अब के गर्ने?
यसलाई एउटा ठाउँ बनाएर घेराबन्दी राख्नुपर्ने।
धेरैजनाले चाहिँ त्यस्तै होइन, सुन्नु सुन्नु,
माठा दाइले दुध पुर्याइदिनु यो
दुध पुऱ्याइदियो।
धेरैजनाले चाहिँ होइन सर्पलाई चाहिँ समातेर जङ्गलमा छोड्नुभन्दा के अरे एउटा चाहिँ कुनै घेरेर राखेर सरकारले बरु पाले पनि हुन्थ्यो भनेर भन्छन् होइन। यो सर्पले अहिले हामीलाई कहाँ टोकेको? घरमा टोकेको नि। यही सर्प अहिले जङ्गलमा भइदिएको भए यहाँ घरमा टोक्थ्यो त कसैलाई? टोक्थेन नि। त्यही भएर चाहिँ सर्प चाहिँ जङ्गलमा बस्यो भनेदेखि, जङ्गलमा बस्ने चिज जङ्गलमा नै बस्यो भनेदेखि मान्छे पनि सुरक्षित हुन्छ र यो पनि सुरक्षित हुन्छ, बुझ्नुभयो नि। त्यही भएर जङ्गलतिर छोडेको सर्प चाहिँ फर्केर आउँदैन कि, उतैतिर बस्छ। यसलाई लगेर यतैतिर यतैतिर गाउँतिर छोड्यो भने चाहिँ फर्केर फेरि यिनीहरू आइपुग्छ, किनभने यो घुमिराखेको ठाउँ हो होइन। लगेर जङ्गलतिर लगेर छोड्यो भने चाहिँ आउँदैन, यो उतैतिर हराउँछ, जङ्गलतिरै हराउँछ। हामीलाई पनि लगेर नयाँ ठाउँतिर छोडिदियो भनेदेखि हराउँछौँ नि। अब अहिले हामी यहाँ नेपालमा छौँ होइन, लगेर उता अमेरिकातिर लगेर छोडिदियो भने हामी आउन सक्छ त? सक्दैन नि, उतै हराउँछ नि। त्यस्तै हो कि यिनीहरू पनि। अनि घरको मान्छे को हुनुहुन्छ?
घरको मान्छे त उभिर
सबैजना वीरगन्ज?
जब तिनजना हो तिनजना उभिर।
ए, अनि अहिले अवस्था कस्तो छ सोध्नु भएको छ?
तिनैजना जानुभएको
पुगिसक्नु भयो? ए, सर्प चाहिँ गोवन सर्प रहेछ भनिदिनु है त्यहाँ
पुग्यो।
पहिले नै गोमन भनिसके।
फेरि।
हामीले देख्ने बित्तिकै भने त चिनिहाल्यो
गोबनै हो यो, दुधे गोबन भन्छ यसलाई। कुन गोबन भन्छ?
कसरी बस्ने रहेछ।
सेतो रहेछ
पहिला चाहिँ त्यस्तो भएको थिएन, अहिले अलिक गाह्रो भएको।
अलि
गाह्रो भएको अरे। अब चाहिँ डक्टरलाई भनेर दबाई चढाउन लाउनु पर्यो, किनभने यो चाहिँ गोवन सर्प रहेछ।
पहिला पुग्ने बित्तिकै त केही भएको छैन, टोक्ने बित्तिकै पुगिहाल्यो, केही भएको छैन। अहिले अलिक गाह्रो भयो।
टोकेको ठाउँमा के गर्नु भएको? बाँध्नु भएको तपाईँहरूले?
त्यो ड्राइभरले बाँध्नु नै छान्नु, टोक्यो भने बित्तिकै दौडाइहाल्यो कपडा।
नबाँधिकन त्यो हात यता आउँदा यता आउनु, तपाईँ यता आउनु, यहाँ आउनु, यहाँ आउनु।
नबाँधिकन
बिएसको खुट्टामा टोकेको अरे यहाँ।
बिख निस्किन्छ कि
के भन्नुभएको तपाईँले? सर्पले टोकेको ठाउँमा के गर्नुपर्छ अरे?
अलिकति चिरिदिनुपर्छ अनि रक्त चाहिँ निस्किन्छ अनि जहर माथि जाँदैन कि।
त्यसो भए यसले टोकाएर अनि चिरेर हेरौँ न।
होइन, त्यो त होइन,
चिरेर समस्याको समाधान हुने भएको भए अस्पताल गइराख्नै पर्थेन नि त, बुझ्नुभयो नि। सर्पले कसैलाई टोकिहाल्यो भनेदेखि पहिलो नम्बरमा अलिकति पनि डराउनु भएन, बुझ्नुभयो नि। जति डरायो त्यति चाँडो विष फैलिन्छ, अलिकति पनि डराउनु भएन। टोकेको ठाउँभन्दा माथि चाहिँ हात होइन होइन कसरी बाँध्ने होइन, हात खुट्टा मर्के बेलामा बाँध्छौँ नि यसरी घुमाइ घुमाइ, त्यसरी बाँध्ने, डोरीले बाँध्ने होइन है, त्यो बाँध्ने एउटा छुट्टै
बाँध्नुपर्छ।
मतलब कसेर नकस्ने यत्तिकै
हुन्छ, कसरी बाँध्ने होइन। गम्छाहरूले बाँध्ने अथवा सलहरूले यसरी घुमाइ घुमाइ टोकेको ठाउँभन्दा माथि बाँध्ने, अनि त्यो टोकेको ठाउँ छोइछाइ नगर्ने, नहल्लाउने, जति सक्दो चाँडो अस्पताल जाने, त्यति मात्रै गर्ने। अब त्यहाँ चिर्ने चुस्ने होइन, अनेक थरी झारबुटी दबाई लगाउने गऱ्यो भने चाहिँ चाँडो विष फैलिन्छ। जति सक्दो चाँडो अस्पतालै पुग्नु पर्यो है। यो घरेलु उपचारले सर्पले टोकेको चाहिँ ठिक हुँदैन। अनि फेरि अर्को कुरा, जङ्गलतिर पाउने त्यो हरियो सर्प हुन्छ नि, त्यो हरियो सर्पले टोक्यो भने चाहिँ फेरि बाँध्न मिल्दैन है, त्यो सिधै जाने अस्पताल, बुझ्नुभयो नि।
हरियो
गोबन करेटले टोक्यो भने चाहिँ बाँध्ने, डोरीले चाहिँ बाँध्ने होइन, ब्यान्डेजले बाँध्ने। अनि जङ्गलतिर अब घाँस काट्न गयो भने हरियो सर्पले टोक्यो भने चाहिँ जति सक्दो चाँडो अस्पताल जाने, त्यसमा चाहिँ बाँध्न मिल्दैन है त, बुझ्नुभयो नि।
हरिसर
भाइपर प्रजातिको सर्प हो हरियो भने त्यसले टोक्दाखेरि चाहिँ बाँध्न मिल्दैन है त।
के थरियो नानी?
भाइपर प्रजातिको सर्पले टोक्दाखेरि चाहिँ बाँध्न मिल्दैन।
के थरियो नानी भन्नु।
र तपाईँले देखिहाल्नुभयो सर्पलाई चाहिँ झोलाभित्र हालिसकेको छु र यसलाई चाहिँ लगेर मानव बस्तीभन्दा पर छोड्नेछु। र मैले चाहिँ भिडियोमा भनिरहेको हुन्छु सर्पले मान्छेलाई घरभित्रै टोक्छ, त्यही भएर घरभित्रै सतर्क हुनुहोला। घरभित्र कुखुराहरू, हाँसहरू, परेवाहरू, मुसा भ्याकुत्ताहरू भयो भने चाहिँ सर्पहरू चाहिँ आएर चाहिँ घरभित्रै गुँड बनाएर बस्छ कि।
सजिलो
खानेकुरा यतै नजिकै रहेछ, यतैतिर गुँड बनाएर बस्नु पर्यो भनेर सर्पले पनि घरभित्रै गुँड बनाएर बस्छ।
कुखुरालाई
त्यही भएर चाहिँ मान्छे बस्ने ठाउँभन्दा अलिकति परपट्टि चाहिँ कुखुराहरू, हाँसहरू चाहिँ पाल्नु होला।
अचेल त यो भ्यागुताले पनि एट्याक गर्छ।
र कसैलाई पनि कुनै पनि चिजले टोकेको जस्तो लाग्यो भने जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ। मुसाले टोक्यो कि छुचुनाले टोक्यो कि भनेर चाहिँ अथवा सर्पले टोक्यो कि भनेर चाहिँ कहिले पनि खोज्नमा लाग्नु भएन कि।
नभए।
जति सक्दो चाँडो अस्पताल लानु पर्यो बिरामीलाई चाहिँ। घरको मान्छेले चाहिँ पछि खोज्दा पनि भयो होइन, तर बिरामीलाई चाहिँ जति सक्दो चाँडो अस्पताल लानु पर्यो है त। मुसाले टोक्या हो कि केले टोक्या हो भन्दाखेरि चाहिँ सिमरामा चाहिँ दुईजना महिलाको चाहिँ मृत्यु भइसकेको छ है। त्यही भएर चाहिँ यस्तो कुराहरू पनि हामीले चाहिँ याद गर्नुपर्ने हुन्छ। र यसलाई चाहिँ अब म ढिलो नगरिकन छोड्नलाई चाहिँ लगिरहेको छु जङ्गलतिर। दर्शकबिनहरू, अघि भर्खर समातेको गोवन सर्पलाई चाहिँ छोड्नलाई चाहिँ जङ्गलमा आइसकेको छु। र अर्को दुःखको कुरा छ। दुःखको कुरा चाहिँ के भनेदेखि यो सर्पले चाहिँ जसलाई टोकेको थियो उहाँको चाहिँ मृत्यु भयो भनेर चाहिँ मैले चाहिँ अहिले सर्प छोड्नलाई आउँदा आउँदै बाटोमा चाहिँ थाहा पाएँ, फोन गर्नुभएको थियो र उहाँको चाहिँ मृत्यु भइसकेको छ। र यो सर्पलाई चाहिँ छोड्नलाई अहिले म निकुञ्जमा आइसकेको छु। यहाँनिर चाहिँ मान्छेहरू चाहिँ आउन चाहिँ पाउँदैनन्, त्यस्तो ठाउँमा चाहिँ आइसकेको छु छोड्नको लागि। र मैले चाहिँ बारम्बार भिडियोमा चाहिँ भनिरहेको हुन्छु, प्रायः जस्तो सर्पले चाहिँ मान्छेलाई चाहिँ घरभित्रै टोक्छ, हामी चाहिँ घरभित्र नै एकदम सतर्क हुनुपर्छ भनेर चाहिँ मैले भिडियोमा भनिरहेको हुन्छु। तर कतिजनाले चाहिँ भिडियो हेर्दैनन् र ज्ञान गुणको कुराहरू मैले सुनाइरहेको हुन्छु। सर्प समातुन्जेल सबैजनाले चाहिँ हेर्छन्, तर सर्पलाई झोलामा हालिसकेपछि चाहिँ हेर्नु कति छिटो रहेछ यो सर्प। तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्प चाहिँ एकदमै छिटो चाहिँ झाडीभित्र गइसकेको छ। र प्रायः जस्तो सर्पले चाहिँ मान्छेलाई चाहिँ आफ्नै कोठामा चाहिँ टोक्छ, सुतिरहेको ठाउँमा अथवा ओछ्यानमा, भान्सा कोठामा टोक्छ भनेर चाहिँ मैले बारम्बार भनिरहेको हुन्छु। त्यस्तै अहिले पनि घरभित्र नै टोकेको हो उहाँलाई पनि। त्यही भएर चाहिँ हामी चाहिँ आफ्नै कोठामा चाहिँ असुरक्षित छौँ। जङ्गलतिर झाडीतिर भन्दा पनि सर्पले प्रायः जस्तो मान्छेलाई घरभित्रै टोक्ने भएको भएर चाहिँ हामीले चाहिँ घरतिर रहेको दुलोहरू टालटुल गर्नुपर्ने हुन्छ। घरमा मुसा, भ्याकुत्ता, छुचुन्द्रो, माउसुलो हुन दिनु भएन। कतिजनाले सर्पले छुचुन्द्रो खाँदैन भन्नुहुन्छ, मैले छुचुन्द्रो भन्दाखेरि सर्पले छुचुन्द्रा पनि खान्छ है, छुचुन्द्रो खान्छ, कुखुराको चल्ला, अन्डा, माउसुलो सबै खान्छ। त्यही भएर चाहिँ घरभित्र यस्तो चिजहरू भयो भने चाहिँ सर्प आउँछ। उहाँले चाहिँ हाँसहरू पाल्नु भएको थियो, त्यही भएर पनि त्यो सर्प चाहिँ आएको थियो। र कसैलाई पनि सर्पले टोकिहाल्यो भनेदेखि चाहिँ डराउनु भएन, पहिलो नम्बरमा अलिकति पनि डराउनु भएन, केही पनि हुँदैन मलाई भनेर सोच्नु पऱ्यो है। टोकेको ठाउँ छुने, चलाउने, हल्लाउने, चुस्ने, काट्ने त्यस्तो केही पनि गर्नु भएन। टोकेको ठाउँभन्दा माथि बाँध्नु पऱ्यो। बाँध्न पनि डोरीले बाँध्नु भएन, त्यो हातखुट्टा मर्केको बेलामा ब्यान्डेज बाँध्छौँ नि घुमाइ घुमाइ, त्यसरी चाहिँ ब्यान्डेज बाँध्नुपर्छ। र जति सक्दो चाँडो मोटरसाइकल छ भने मोटरसाइकलमा, कार छ भने कारमा, एम्बुलेन्स छ भने एम्बुलेन्समा, जति सक्दो चाँडो चाहिँ जहाँ चाहिँ सर्पले टोकेको औषधि उपचार हुन्छ त्यो अस्पतालमा चाहिँ पुर्याउनु पर्यो। अब घरमै राखिरहेर धेरैजनाको चाहिँ छिमेकीहरूको कुरा सुन्न थाल्यो भने चाहिँ ए अब गोबर सर्पले टोकेछ अब मर्छ यो त्यो भनेर डर देखाइदिन्छन्, अनि बिमारी झन् आत्तिन्छ र चाँडो बिमारीको मृत्यु हुन्छ। त्यही भएर छरछिमेकीको कुरा सुन्नु भएन, जति सक्दो चाँडो चाहिँ अस्पतालै पुग्नु पर्यो र टोकेको ठाउँभन्दा माथि चाहिँ हल्का घुमाइ घुमाइ ब्यान्डेजले बाँध्नु पर्यो र टोकेको ठाउँ छुने, चलाउने, हल्लाउने, चुस्ने, त्यसमा कुनै पनि चिजहरू लगाउने त्यस्तो केही पनि गर्नु भएन। त्यस्तो गर्न थाल्यो भने चाहिँ झन् चाँडो बिमारीको चाहिँ मृत्यु हुन्छ र डरायो भने पनि बिमारीको चाहिँ चाँडो मृत्यु हुन्छ, 5 मिनटमा पनि मृत्यु हुनसक्छ। त्यही भएर चाहिँ डराउनु भएन, जति सक्दो चाँडो चाहिँ अस्पतालै पुग्नु पर्यो। र यो सर्पले चाहिँ टोकेर उहाँको मृत्यु भएको रहेछ। र तपाईँले देखिहाल्नुभयो सर्प चाहिँ जङ्गलभित्र गइसकेको छ र तपाईँहरू पनि एकदम सुरक्षित रहनुहोला। सर्पले आफ्नै घरभित्र टोक्छ, त्यही भएर चाहिँ कोठामा चाहिँ बलहरू हालेर कोठा उज्यालो बनाउनु होला, सफा बनाउनु होला, भुइँमा नसुत्नु होला, झुल लगाएर मात्रै सुत्नु होला, राति हिँड्दाखेरि टर्च लाइट बालेर हिँड्नु होला। र अहिलेको लागि चाहिँ यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।